स्टुडेन्ट भिजामा अमेरिका र अस्ट्रेलिया जानै हुन्न त मैले भन्न खोजेको होइन, तर त्यहाँको लाइफ तपाईँले जस्तो सोच्नु र देख्नु भएको छ त्यति सजिलो भने छैन। हलिउड मुभीको सिन र म्युजिक भिडियोको रमाइलो देखेर जाने मन लागेको हुनसक्छ, अनि उतै बस्ने दाई दिदीको समुद्र अगाडि खिचेको फोटो देखेर आहा क्या रमाइलो यार भनेर भोलि नै गइहालौँ जस्तो इन्ट्रेस्ट जागेको हुनसक्छ। तर यथार्थ जे हो त्यो सुनाएर अहिले बरु अलिकति रुड बन्न मन लाग्यो। पहिल्यैदेखि नै मेन्टल्ली प्रिपेयर्ड हुनुहोस्, पछि सजिलो हुन्छ भन्न मन लाग्यो। आइएल्स टोफल भ्याएपछि, कन्सल्टेन्सी धाएपछि, थोरै धोका पाएपछि र पनि भिजा आएपछि, त्यही खुसीमा पिज्जा खाएपछि सोच्नुहुन्छ अब झमेला सक्यो, पुरै ढुक्क भयो। झमेला सकियो होइन, सुरु नै भएको छैन। दुई झोला सपना बोकेर एयरपोर्ट जानै बाँकी छ। पुग्ने बित्तिकै के गरौँ गरौँ भन्ने छटपटी, फ्रस्ट्रेसन, होम सिकनेस र डिप्रेसनको झट्का खानै बाँकी छ। उता बस्ने नेपाली सबै डिसेन्ट हुँदैनन्, नसोचेको पाराले तपाईँलाई युज गर्नै बाँकी छ। पकाउनै पर्छ, खानै पर्छ, कलेज जोइन गरेछ जानै पर्छ, तिर्नलाई दाम चाहियो, काम चाहियो, जे भेटिन्छ त्यही गर्नै पर्छ। कामबाट आउँदा थाकेको होला, उता फेरि बिहानको क्लास राखेको होला, कतिखेर खाने हो, कतिखेर सुत्ने हो, के गरौँ गरौँ भनेर टुवा पर्नै बाँकी छ। काम गर्छ रे भन्ने हल्ला नेपालभरि भरिदिन्छ कसैले, अनि फेरि आइफोनको डिमान्ड गरिदिन्छ कसैले। साथीभाइ आफन्त जम्मैले स्विस ब्याङ्क नै ठानिदिन थाल्छन्। बल्ल बल्ल एक दिन टाइम मिलाएर घुम्न गयो, फोटोको कमेन्टमा आएर ओहो मोज छ है जिन्दगी भनेर कमेन्ट हानिदिन थाल्छन्। हो, हुन त एकदमै धेरै रेस्पोन्सिबिलिटी र नेसेसिटीको चपेटामा त परिन्छ, तर जे होस् रियल लाइफको स्ट्रगल पनि एक्सपिरियन्स गरिन्छ। त्यसैले research based better educational degree अनि अलिकति पैसा कमाउन युएस अस्ट्रेलिया अप्लाई त गर्नुहोला, तर त्यताको लाइफ भनेको रमाइलो मात्र हो भन्ने भ्रममा चाहिँ नपर्नुहोला।